Daily vlog. अहिले चाहिँ हामी छौँ पार्क माक्सीबारमा। यहाँ टिकटकमा हेरेको 60 युरोमा क्लास पढाउँदैछ अरे, हामी चाहिँ फ्रीमा क्लास पढ्दैछौँ। अहिले पनि हर्बास्की ल्याङ्ग्वेज सेसनको लागि चाहिँ जाँदैछौँ दुबेज। थुप्रै छौँ आज, टोलीसँगै हिँड्दैछ। हामी 1 2 3 4 5 6 7 8 9 10 11 जना जति छौँ। तर यहाँ चाहिँ कस्तो रहेछ भने 4 जनाभन्दा बढी चाहिँ नहिँड्नु भनेर भन्छन्। अब हामी नेपालीहरूको बानी चाहिँ ग्याङ बाँधेर हिँड्ने बानी छ। अनि अहिले हामी टोली नै जाँदैछौँ सबैजना।
खालि जहिले भ्लग बनाउँछ यो हात पछाडिबाट।
हजुर के अरे तपाईँको समस्या? हिजो तिमी अघि आइसक्यौ भाइ। अब भयो
आज आएर मलाई घिन लाग्यो दाइ,
रिस उठ्यो पो हुन्छ त, घिन चाहिँ कसरी लाग्छ हौ भाइ?
घिन लाग्यो, घिन लाग्यो, कति राम्रो दिन लाग्यो।
ए जे पाए त्यही राइमिङ हानेर यो भाइ। Wheezy rapper all the way from Dang.
Was in the house, man.
युट्युबमा पनि चेक गर्नु होला भाइको खतरा खतरा छ एक दुईवटा। अस्ति मलाई मन पर्यो एक दुईवटा।
Thank you so much, means a lot.
त्यो फिनिसिङै नभए पनि हान्नु खोजेको छ, गरेको हो त्यतिको। अब पर्फेक्ट त निस्किँदैन नि त होइन। त्यो चोर सिन कि के झोला सोला लुकाएको चेपमा लुकेको छ नि, मैले मजाले हेरेका के भन्नु खोजेको छ भने त्यो धोका दिएको सिन होइन, त्यो केटाहरूलाई हौ आफूले हौ।
होइन नि, ड्रगिस्टको सिन हो त्यो।
अन्त त्यही आफू पनि सँगै हिँडेको छ भरे साइडमा आइकन मान्छे लुकाइदिकन गएको छ होइन।
होइन, म माल बेच्न गएको हुन्छु, सिआइडी आएर पकड्छ, त्यो हो
गहिरो कथा छ, एकदम गहिरो छ होइन, हेर्नु होला।
गहिरो।
ल र र र अरू आज के भन्नु? अब सिधै जाने त कोठामा,
कहाँ जानु?
अब पैसा सैसा छैन नत्र यसो हेलसेल खाँदै यताउति गर्दा पनि हुन्थ्यो होइन। र आज चाहिँ अब खासै केही पनि भएन। क्लास लिन गएको थियौँ, क्रोएसियन क्लास होइन। अब क्लास पनि लिँदै थियौँ, अब आफ्नो चाहिँ अलिकति कुराहरू पनि भयो। अब भोलि चाहिँ सायद म ट्रायलमा जाँदैछु एउटा पिज्जा बनाउने ठाउँमा, इटालियन रेस्टुरेन्ट छ। Thank you for this opportunity. अनि अरू अरू साथीहरूको पनि कुरा भयो। अनि अर्को चाहिँ अस्ति नै पुलिस रेड हुँदाखेरि how was our experience, हामीले चाहिँ के के भोग्नु पर्यो भन्ने कुरामा चाहिँ हाम्रो एजेन्सीले हामीलाई सोधेको थियो अनि लिखितमा। अनि हामीले चाहिँ पेपरमा आफूले भोगेको कुरा, आफ्नो एक्सपिरियन्सहरू चाहिँ लेखेछौँ। किनभने अलिकति सोच्दाखेरि पनि यो बेसिक ह्युमन राइटहरू अनि यो के भन्छ एउटा इमिग्रेन्ट एक्सपर्ट यसरी विदेशमा आएर गर्दाखेरि उसले फेस गर्नुपर्ने सिचुएसनहरू, प्रब्लमहरू चाहिँ कस्तो रहेछ त भन्ने कुरामा पनि एउटा छोटो समरी लेख्नु भन्नुभएको थियो र चाहिँ हामीले त्यो पनि लेखेको छौँ। अब सायद जान्छ होला माथि अड्डा अदालततिर लयरको मार्फतबाट। अब अरू त केही भन्नु छैन। अब हामी पेपर वर्क टाइट हुँदा हुँदै पनि हामीले अब त्यस्तो सिचुएसन चाहिँ फेस गर्नु पर्दैन थियो भन्ने चाहिँ कुरा रहेको छ यहाँनिर होइन। अनि त्यही भएर अब प्रोसेसहरू नै अगाडि बढाउँदैछ। यस्तै छ दुःख सुख, अब के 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 भोगिराखिन्छ। लाइफ is a चटपटे, अमिलो पिरो गुलियो सबै भइ नै हाल्छ होइन। अब हगेको मुतेको सबै सुनाउला भनेर भन्छ होला, सुनाउने हो।
साथी कति छिटो भाग्यो?
This is my daily vlog, my daily update. मैले के गरिरहेको छु भनेर देखाउने हो। अनि एउटा के भन्छ एउटा प्रतिनिधि पात्र, एउटा नेपाली युवा क्रोएसियामा आएर के कस्तो कुराहरू गर्दैछ, के भोग्दैछ भन्ने कुरा चाहिँ एउटा म कमन एउटा नेपाली एउटा प्रतिनिधि पात्र भएर चाहिँ हजुरहरूलाई देखाउन खोज्दैछु। म जस्तो त यहाँ हजारौँ छन्, उनीहरूले पनि यस्तै सिचुएसन फेस गर्दै होला, तर देखाउँदैन भन्दैन नि त होइन। अनि मैले चाहिँ त्यही कुरालाई चाहिँ उजागर गर्न खोजेर चाहिँ यो भ्लग मार्फत हजुरहरू समक्ष प्रस्तुत भइरहेको छु, अन्यथा नलिनु होला। अब जहिले हेर्दा हेर्दा वाक्क पनि लाग्छ होला होइन, कति बोलेको कति के के भनेको यसले रात दिन भिडियो हालेको पनि भन्नुहुन्छ होला। अब सोच्नेले सोच्नुहोस्, बुझ्नेले बुझिहाल्नुहुन्छ होइन। म अरू केही ज्यादा स्पष्टीकरण पनि दिन चाहदिनँ। हजुरहरू सम्पूर्णको दिन मङ्गल रहोस्, शुभ बितोस्, यही भन्न चाहन्छु। अहिलेलाई यति भन्दै मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हस्त दोबारदान, जय नेपाल, जय मातृभूमि।
यस्तो जाडोमा म त जाँदिनँ, बस्दिन्छु घाम तापेर बरु।